करिश्मा होइन, संसारको हिरोको हिरोइनको नाम लेख्नु हुँदैन। तर सोध्नुहोस्, प्रभुको दासहरू मण्डलीमा छ, यो राख्दा कस्तो होला सोध्नुहोस्। एकपल्ट एउटा प्रभुको दास जोर्डन भाइजी कालिम्पोङमा एउटा जग्गामा भिजिटिङ गएछ। भिजिटिङ र त्यो हिरो हिरोइनको टेनिस खेलाडीहरूको फोटो टाँगेको रहेछ। त्यो भाइजीले कालिम्पोङ आएर के भनेको थियो, आज हामीले साइलेन्ट टिभी देखेर आया भन्दै, आज मैले साइलेन्ट टिभी दो बोले टिभी हेरेर मैले आयो। त्यो भाइको जवान भाइको कोठामा राखेको छ भाइजीले बिचरा, उसले त्यो देखेछ। अनि उसले कालिम्पोङ आएर भनिरहेको थियो। त्यस कारण घरमा यस्तो हिरो हिरोइनको फोटोहरू राख्नु हुँदैन, खेलाडीको फोटो राख्नु हुँदैन। हाम्रो बडो होसियार हुनुपर्छ। र प्रभु येशूको नाम यीशु राख्यो। उहाँ गर्भमा हुँदाखेरि मरियम अनि स्वर्गदूतको द्वारा यो कुरो के गर्यो बतायो। अनि यो चाहिँ किन राखेको, किन त्यति बेला ल्याइन्थ्यो? शुद्धिकरणको लागि। शुद्धिकरणको लागि आज चाहिँ हामीले के गर्नुपर्छ, किन ल्याउनु मण्डलीमा, किन ल्याउनु? वचन हेर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। यो केले पवित्र हुन्छ भने प्रभु वचन व्यवस्था कुरा गरे होइन, त्यो पद पढ्नुहोस् त, पहिला तिमोथी 4:5, पहिला तिमोथी 4:5।
किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ।
परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र पारिन्छ। त्यही कारण वचन हेर्छौँ अनि प्रार्थना गर्छौँ। भाइ र बहिनीले, आमा र बाबाले प्रार्थना गर्छ, प्रभुको दासले प्रार्थना गरिदिन्छ, त्यसको द्वारा पवित्र हुन्छ। किनभने हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेदेखि पवित्र परमेश्वर हुनुहुन्छ। बाइबलमा यसो लेखेको छ, तीन तीन पल्ट बताएको छ। तर पद पढ्नुहोस् फेरि, लेवी 19:2, लेवी 19:2।
इजरायलका सारा समुदायसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरू पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु।
पवित्र हौ, म परम तिम्रो परमेश्वर पवित्र छु। अनि फेरि अझै भनेको छ लेवीमा, यो लेवीहरूलाई दिएको यो परमेश्वरको वचन व्यवस्थामा अझै 20 अध्यायको 7 पद, लेवी 20:7मा फेरि बताएको छ। लेवी 20:7।
यसकारण तिमीहरूले आफैलाई पवित्र पार र पवित्र हौ, किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
पवित्र पार, पवित्र हौ, म पवित्र परमेश्वर हुँ। अनि प्रभुको वचन लेखेको छ, उहाँ चाहिँ महापवित्र परमेश्वर। स्वर्गीयमा के भन्दैछ प्रभु येशूको परमेश्वरको विषयमा? पवित्र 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 भन्दै स्वर्गको प्राणीहरूले के गर्दछ? यो पढिदिनुहोस्, प्रकाशको किताब। तर हाम्रो परमेश्वर चाहिँ महापवित्र परमेश्वर। 5 अध्याय 8 पदमा, 5 अध्याय 8 पद पढ्नुहोस् त।
अनि जब उहाँले यो पुस्तक लिनुभयो, तब चार जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको अघिल्लोतिर घोप्टो परे। हरेकसँग बीडाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए, जो चाहिँ पवित्र जनहरूको प्रार्थना हुन्।
यो के भन्दैछ यिनीहरूले? यिनीहरूले के भन्दैछ? तल पढ्नुहोस् त, 8 अध्यायको माथि, ए 5 अध्यायको 4 अध्यायको माथि 8 पदको अन्तिम लाइनमा, And they do not rest day or night saying.
अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने हुनेछ भन्दै तिनीहरू दिन रात विश्राम लिँदैनन्।
तर हाम्रो परमेश्वर महापवित्र परमेश्वर।
आज हामीलाई नै आवश्यक छ। महापवित्र परमेश्वर भएको खण्डमा हामीले बालबच्चालाई परमेश्वर घरमा के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। अनि यशायाले नै भनेको छ। यशायाले के भनेको छ? यशाया 6:2 पढ्नुहोस्। यशाया 6:2।
त्यस सिंहासनको मासतिर स्रापहरू उभिएका थिए। हरेकका छवटा पखेटा थिए। दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्नो पाउहरू छोपेका थिए र दुईटाले उनी उड्थे। अनि एउटाले अर्कोलाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ,
पवित्र पवित्र परमेश्वर हुनुहुन्छ।
सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ।
उहाँ महापवित्र परमेश्वर हो। आज हामीले पनि यो चाहिँ आज्ञा हो, अर्पण गर्ने कुरा चाहिँ के हो? यो परमेश्वर दिएको आज्ञा हो। यो व्यवस्थाको रूपमा हामीले गर्नु आज्ञा हो। पवित्रीकरणको लागि यी नानीहरूलाई घरमा ल्याउनु पर्छ। हामी आसाममा गएको थियौँ, त्यस्तो नानीहरू जवान भइसक्यो थियो, तिनीहरूलाई छोराहरू जवान भइसक्यो, अर्पण गरेको थिएन, तिनीहरूलाई अर्पण गरे आसाममा। त आज यहाँ पनि मण्डलीमा कसैले अर्पण गर्नुभएको छैन भने जवानहरू भए तापनि तपाईँले नानीहरूलाई अर्पण गराउनुपर्छ। त्यहाँदेखि मात्रै प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिन सक्छ, या उनीहरूले प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लियो भने ठिकै छ। किन हामीले अर्पण गर्नु भने हाम्रो परमेश्वर पवित्र छ भने बाइबलमा भनेको छ, संसारमा माथि पनि अयुबले भनेको छ, माथि स्पेसमा पनि पवित्रता छैन, मान्छे त्यहाँ चढ्यो, पापी मान्छे गयो। 69मा अमेरिकाहरू 3जना गएको थियो वैज्ञानिकहरू, यो पाप चढ्न नपाएको, एल्ड्रिन, कलिन्स अनि आर्मस्ट्रङ 3जना गएको थियो। प्रभुको वचन भनेको छ अयुब 15 अध्याय, अयुब 15 अध्याय 15 पद।
हेर, उहाँले आफ्ना पवित्र जनहरूमाथि भरोसा राख्नुहुन्न।
भरोसा राख्नुहुन्न।
स्वर्ग पनि उहाँको दृष्टिमा शुद्ध छैन।
स्वर्ग पनि उहाँको के छैन है, प्योर छैन भन्छ। स्वर्ग भनेपछि माथि परमेश्वर बसेको जग्गा होइन, यो स्पेस जग्गा पवित्र छैन। अझै एउटा पद पढ्नुहोस् त, अनि 4:18, अयुब 4:18।
अनि तिनीहरूले उनीहरूलाई बोलाए र येशूको नाम पटक्कै कुरा नगर्नु, न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए।
अब एउटा पद पढ्नु, 25:5, अयुब 25:5।
चन्द्रमातिर पनि हेर र त्यो चहकिलो छैन, ताराहरू पनि उहाँको दृष्टिमा शुद्ध छैनन्।
के छैन अरे? प्योर छैन। Stars are not pure in his sight. परमेश्वरको पवित्र पवित्र छ भने ताराहरू पनि के छ अरे? पवित्र छैन या प्योर छैन। एउटा याद आउँछ मलाई 83 सालको कुरा। यहाँ हामी जब काम भयो, काम कहाँ सुरु भयो? सेवा घर कहाँमा सुरु भयो? दिदीदाईहरू कहाँ बसेको थियो? चिडिया खोलामा। एउटा अरुण ढकाल थियो। अरुण ढकालको बाउ ऊ चाहिँ ब्राह्मण ढकाल थियो। उसले पिउँथ्यो, पुरा पिउँथ्यो, पिएर हिँड्थ्यो। अनि किन पिएको भनेको चाहिँ, ए यो त चन्द्रमामा गएर क्रिस्चियनहरू गएर पाउ टेकेर आयो, हाम्रो।
हाम्रो के अरे भन्थ्यो अरे, हाम्रो धर्मले भन्थ्यो, देवलोक भन्थ्यो भने देवलोकमा क्रिस्चियनहरू गएर पाउ टेकेर आए। तर त्यहाँदेखि मैले विश्वास लाग्नु छोडेँ, म खानु थालेँ, पिउनु पिएर माते रहेछ, पिएर मरे बिचरा। त्यही कारण आज हामी आएको छौँ। अब एक दुईवटा कुरा हेरेर हामी बेसी जाँदैन। आमा बाउलाई शिक्षा छ। अब आमा बाउ थियो चाहिँ नानीहरू के हो, छोरा हो छोरी हो, परमेश्वर दिएको हकको सम्पत्ति हो। यो 128 भजन सङ्ग्रह पढ्दाखेरि बुझिहाल्छ। अब 128 भजन सङ्ग्रह 127।
हेर, नानीहरू प्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्भको फल चाहिँ उहाँको इनाम हो।
हकको सम्पत्ति हो, उहाँको फल चाहिँ यो इनाम हो, परमेश्वरले दिएको हो, यो चाहिँ हकको सम्पत्ति हो। अनि इनाम अरे यसलाई।